सिफारिस दस्तुर लगायतका कतिपय विषयहरूमा अत्याधिक मूल्य वृद्धि भएको कुरा चाहिँ जुन जनगुनासो आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्थामा चुप लागेर बस्न सक्ने अवस्था भएन, यसको विरोध गर्नुपर्छ र एउटा चाहिँ व्यावहारिक ढङ्गले सबै पक्षको सहमतिबाट कमसेकम अलिक बढी गृह कार्य गरेर विषय विज्ञहरूको चाहिँ सरसहयोग लिएर त्यसलाई लागू गर्न पर्थ्यो, छलफल गर्नु पर्थ्यो। त्यो छलफलमा हामी तपाईँ त सहभागी भएनौँ, यहीँ पनि पर्याप्त छलफल नभएको कुरा पनि बुझियो। अनि वडा अध्यक्षज्यूहरूलाई पनि हामीले सोध्यौँ के हो त तपाईँको कुरा भन्दाखेरि हामीलाई त केही पनि थाहा हुँदैन, थाहा नै छैन भन्ने खालका जवाफहरू आयो। वडा अध्यक्षलाई पनि जुन कार्यपालिका सदस्यलाई पनि थाहा हुँदैन भने थाहा कसलाई हुन्छ? अनि तपाईँ हामी सर्वसाधारण जनताले कसरी थाहा पाउने? अनि 79-80बाट कायम भएको जुन अन्तिम चौमासिकमा सायद त्यो भूमि वर्गीकरण भइसकेपछि केही करका दरहरू परिवर्तन भएको रहेछ। अघिल्लो आर्थिक वर्षमा लागू भएको कुरा किन आएन त भन्ने पनि प्रश्नहरू बाहिर अलिअलि आयो, तर के हो भने जानकारीमा आएन। जब जानकारीमा आयो आर्थिक वर्षको प्रारम्भमा आउनु धेरै वृद्धि भएको छ। एउटा दामुनाको पुच्छरमा बनेको घर जुन दुई तले कसैले दुःख गरेर बनायो, अब त्यसले वार्षिक रूपमा 12-15 हजार रुपियाँ, अरूको कुरै नगर्ने एकछिनको लागि हाम्रो मेयर साहबले बनाएको घर एक रुपियाँ आम्दानी त्यो घरले दिँदैन। घर बनाउनु भएको छ, अब छोराहरूले कसले अब अलिअलि प्रयत्न गरेर दुःख गरेर एउटा रहर हुन्छ घर बनाउने, त्यो घर बनाए बापत घरमा बसे बापत 12-15 हजार वर्षमा कर तिर्नु पर्छ। यो अन्याय हुन्छ कि हुँदैन? अन्याय हुन्छ भन्ने हाम्रो निचोड हो। जुन घर भाडाको बहाल करको कुरा छ, घर बहाल कर चाहिँ एउटा कोठालाई पनि नछोडिकन दर बढी छ अलिक घटाएर, अहिले मलाई लाग्छ गौरादहमा हाम्रो गौरादह नगरपालिकामा 25% पनि घर भाडा कर तिर्दैन, घर जसले भाडामा लगाउँछन् 25% पनि तिर्दैन। 10% बढाउँ, सबै लागौँ, तर दर घटाउँ र आम्दानी बढाउँ। फेरि नगरपालिकामा आम्दानी बेगर नगरपालिका चल्दैन र नगरपालिकालाई मितव्ययी बनाउँ भन्ने आशयका साथ हामी कुनै पूर्वाग्रह नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टी तोडफोड, आगजनी, लुटपाट र कुनै पनि बल प्रयोगको सिद्धान्तबाट अलग छ। हेर्नु, यसमा हामीले सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई भन्छौँ, हामीले गरेको कार्यक्रममा तपाईँहरूलाई लाठी पनि नदेखि लागेको हामी तोडफोड गर्दैनौँ। र हाम्रो के छ भने बुद्धिबाट न यो चल्ने पार्टी हो, बल तोडफोड गर्ने, हुर्दुङ्गा गर्ने, बन्द हडताल गर्ने, कालो वस्त्र गर्ने, यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तभित्र पर्दैन। तसर्थ यही उद्देश्यको लागि हामी आज आएका छौँ। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँहरूले विशेष गरी कार्यपालिकामा छलफल गरेर यो हाम्रो स्वार्थ छैन, हाम्रो पार्टीको स्वार्थ छैन, यहाँका जनताहरूलाई सकेसम्म। र अर्को कुरा के भने दुईवटा तरिका हुन्छ, कर वृद्धि गरेर आम्दानी गर्ने अनि घटाएर पनि, खर्च घटाएर पनि आम्दानी गर्ने, बचाउने र केही विकासका कामहरू गर्ने हुन्छ। मतलब नगरपालिकाले।
तमाम हाम्रो गौरादह नगरवासी आमा बाबु, आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले केही समय अगाडि कर तिरिरहँदाखेरि, कर तिर्दै गर्दाखेरि गौरादह नगरपालिकाले जुन किसिमको कर वृद्धि गरेको छ त्यो कुरा हामी पनि अलिकति भ्रममै रहेछौँ भन्ने कुरा हामीले महसुस भयो र कर तिर्दै जाँदाखेरि कर चाहिँ अत्याधिक वृद्धि भयो भन्ने आम जनगुनासो आएको हुनाले त्यो जनगुनासोलाई सम्बोधनको रूपमा एकजनाले नेतृत्व गर्नुपर्छ र यो आवाजलाई चाहिँ हाम्रो सम्बन्धित निकाय, हाम्रो अभिभावक भनेको गौरादह नगरपालिका हो र गौरादह नगरपालिकालाई हामीले हाम्रो समस्याहरू राख्नुपर्छ भनेर अहिले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा त्यसको अग्रणी भूमिका खेल्नलाई अभिभावकत्व ग्रहण मात्रै गर्न खोजेको हो र यो विषयमा हामी आम उपस्थित जनसमुदायहरूले चाहिँ कुनै एउटा पार्टी विशेष नभनिकन यो आम हाम्रो नगरवासीहरूको चाहिँ एउटा चाहिँ तपाईँको गुनासो हो र नगरवासीको समस्या हो भन्ने रूपमा हामीले लिएका छौँ र यसलाई हामीले एउटा नेतृत्व मात्रै प्रदान गर्न खोजेका हौँ र यसलाई अन्यथा नलागोस् र कसैले पनि अन्यथा नलिनुहोला र भन्दै र हामीले एउटा ज्ञापन पत्र तयार गरेर चाहिँ तपाईँको यहाँनिर हामी अहिले हाम्रो नगर प्रमुखलाई हस्तान्तरण गर्न गइरहेछौँ र यो म ज्ञापन पत्र सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूलाई वाचन गरेर सुनाउन हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी नगर समिति गौरादह झापा। श्रीमान नगर प्रमुखज्यू, गौरादह नगरपालिका गौरादह झापा। विषय ज्ञापन पत्र। महोदय, उपरोक्त सम्बन्धमा यस गौरादह नगरपालिकावासी आम जनसमुदाय।